नेपाली जनताको र नेपाल राष्ट्रको स्वाभिमानलाई जोगाउने कुरा, नेपाली जनताका हकहरूको प्रतिरक्षा गर्ने कुरा, जुन राजनीतिक उपलब्धिहरू जनताले राजनीतिक अधिकारको रूपमा पाएका छन् त्यसको संरक्षण गर्ने कुरा, जुन पद्धति विकास गर्न खोजेका छौँ त्यो पद्धतिको विकास गर्ने कुरा, त्यो विकास गर्ने कुराको संरक्षकत्व दिनुपर्ने हुन्छ। र भोलिको दिनमा यदि संविधानवादमा आधारित संविधानकै कुरा हामीले गरिरहेका छौँ भने स्वाभाविक रूपमा त्यो न्यायपालिकाको लागि अहम जिम्मेवारी भएर आउनेछ। र मैले के भन्न चाहिरहेको छु भने न्यायपालिकाले उसमाथि अपेक्षा गरिएका जिम्मेवारीहरूको जिम्मा लिन सफल हुने किसिमको संरचना दिनुपर्छ, वातावरण दिनुपर्छ। त्यसलाई निरस्त हुने, असक्षम हुने, अपाङ्ग हुने अथवा अप्रभावी हुने त्यस्तो किसिमको संरचना कहीँ कतै पनि षड्यन्त्रवश पनि सोच्नु हुँदैन। त्यस्तो सोचियो भने त्यो आत्मघाती हुन्छ। राम्रो संविधान लेखेर राम्रो संविधानको रूपी दुधमा मट्टितेल मिसाएको जस्तो हुन्छ। त्यस्तो कुरा हुन सक्दैन। मैले संविधान सभाको बुद्धिमत्तामा विश्वास गर्न चाहन्छु र जुन रूपमा संविधान आउला त्यो संविधानको इमान्दार कार्यान्वयन गर्ने र देशले प्राप्त गर्न खोजेको जुन राजनीतिक उपलब्धिहरू हुन् तिनलाई संस्थागत गर्ने कुरामा न्यायपालिकाले एउटा निश्चित र भरपर्दो र सहायक भूमिका खेल्न सकोस् र सुदीर्घकालसम्म नेपालमा शान्ति, अमन चैन र विकासको वातावरण निर्माण हुन सकोस्।